अनि म को थिएँ? कहिलेकाहीँ हामीलाई जिज्ञासा हुन्छ, आज मलाई भोक लाग्यो भन्छौँ, मलाई भोक लाग्यो भनेर भनिरहेका हुन्छौँ, त्यो म भनेको चाहिँ को फेरि? कहिलेकाहीँ यो विषयमा एउटा जिज्ञासा सुरु हुन्छ। र हामीलाई सबैभन्दा विचित्र के लाग्छ भनेदेखि त्यो एउटा युधिष्ठिरको यक्ष प्रश्नमा पनि हामी सुनेका छौँ, तपाईँलाई संसारमा सबभन्दा आश्चर्य लाग्दो कुरा के छ भन्दाखेरि उहाँले दिएको एउटा उत्तर थियो, मरिन्छ थाहा छ तर मर्दिन भन्ने लाग्छ, सबभन्दा विचित्र योभन्दा के छ? अब हामी जानु छ कहाँ? यो भौतिक जगत, हाम्रो यो नश्वर देह समाप्तिपछि हामी कहाँ जानु छ भन्ने कुरा जब हामी चिन्तन गर्न थाल्छौँ, एकछिन आफै घोत्रिँदाखेरि पनि हामी त्यसलाई चाहिँ एउटा दिव्य दृष्टि, हामीलाई स्वयं गौतम बुद्धलाई त्यही दिव्य दृष्टि प्राप्त भयो, त्यही दिव्य दृष्टिसँग सम्बन्धित विद्या जुन हो त्यही हो दर्शन भन्ने कुरा चाहिँ यो श्लोक पढ्यो भने बुझिन्छ कि जस्तो मलाई लाग्छ। यसले दर्शनको पृष्ठभूमि सुरुवात गर्छ। यो दर्शनलाई हामी अब एउटा आध्यात्मिक चिन्तन हो हाम्रो सन्दर्भमा भन्दा पनि एउटा भौतिकवादी पश्चिमाहरूले सृष्टिको कारक तत्त्व खोजिरहेका सन्दर्भमा भौतिकवादी चिन्तन भनिरहे पनि हामी चाहिँ दर्शनलाई कहाँबाट बुझ्छौँ भन्दाखेरि यो हाम्रो अध्यात्मसँग, हाम्रो आत्मतत्त्वसँग जोडिएको चिन्तन हो। हाम्रो बाह्य जगतसँग भन्दा पनि आत्मतत्त्वसँग सम्बन्धित चिन्तन हो। हामी यसभित्र कुनै विषयको मूलभूत सिद्धान्त, दर्शन जसको हामी सिद्धान्त भन्छौँ, यसको आधार चाहिँ के हो भने जुन कुरा खोज्छौँ त्यो हो। अझ हामीले खुलेर बुझ्दाखेरि यो प्रकृति के हो, ईश्वर के हो, ज्ञान के हो, जीवन के हो, हाम्रो चेतना के हो, कसरी चेतनाको विकास भएको छ, जब हामी यी कुरातिर घोत्लिन्छौँ हामी दर्शन भनेको त्यही हो भनेर बुझ्छौँ। सामान्यतया मान्छे के हो भनेर भन्न थाल्यो भने पनि हामी दर्शनतिरै पुग्छौँ। मान्छे के हो, अघि म को थिएँ, त्यो म भनेको को हो। त्यसकारण जगतको स्वरूप, संरचना, उत्पत्ति, सृष्टिको प्रयोजन, आत्मा, परमात्मा, ईश्वर, जीवनको लक्ष्य, ज्ञानको स्रोत आदिका बीचमा जब हामी गम्भीर चिन्तन गर्छौँ त्यो चिन्तनलाई नै हामी दर्शन भन्छौँ। र यस तात्पर्यमा हाम्रो जीवन, हाम्रो भौतिक जीवन, हाम्रो यो आध्यात्मिक जीवन, यो सृष्टि, तिनीहरूका बीचको अन्तर सम्बन्ध नै यो दर्शन हो। र यसमा यो किन भयो, यो कसरी भयो, यो के हो भन्ने जुन जिज्ञासा छ त्यो जिज्ञासाको सम्बन्ध नै दर्शन हो मैले बुझेको छु। र यो दर्शनको पृष्ठभूमि हाम्रोमा वेदमै दर्शनका पर्याप्त सूत्रहरू रहेछन्। खम ब्रह्म भनेर टुङ्ग्याइएको वेदमा त्यो खम भनेको शून्य नै ब्रह्म हो भनेको त्यहीँबाट हामीले दर्शन सुरु भइहाल्छ। भनेपछि वेदलाई छोडेर पछि किन दर्शनको कुरा भयो भन्ने पनि आउँदो रहेछ। तर मुख्य कुरा के हो भन्दाखेरि वैदिक वाङ्मयका पृष्ठभूमिमा वैदिक वाङ्मय जसभित्र वेद, ब्राह्मण ग्रन्थ, आरण्य, उपनिषदहरू छन्, ती चाहिँ के अरे आर्ष ग्रन्थ भनेर हामी भन्छौँ। ऋषिद्वारा ऋषय मन्त्र द्रष्टा भन्छौँ, ऋषिहरूले देखेका ती संहिताहरूको सङ्कलन गरेको त्यहाँबाट यी दर्शनहरूको विकास भएको रहेछ। अनि दर्शनको विकास हुने सन्दर्भमा दृष्टि फरक, दर्शन किन विविध भयो भन्दाखेरि हाम्रो दृष्टि फरक, हामीले फरक फरक दृष्टि चेतना जब बनाउँछौँ अनि दर्शन पनि हाम्रो फरक हुन्छ। हामीलाई कुनै वस्तुलाई हेर्ने बित्तिकै हामीले बनाएको दृष्टिले गर्दा वस्तु फरक हुन्छ, हाम्रो वस्तु फरक होइन कि हाम्रो दृष्टिले फरक हुन्छ। त्यही भएर दर्शनहरू पनि फरक फरक भए। केही दर्शनहरूले वेदलाई शाश्वत ग्रन्थ भनेर अनि वेदलाई चाहिँ सिरानी हालेर आफ्ना चिन्तनहरू विकास गरे। केही दर्शनहरूले चाहिँ वेद भनेको कुनै व्यक्तिले बनाएको रचना हो, काल्पनिक वस्तु हो, त्यतातिर लागिरहनु पर्दैन भन्ने दृष्टिकोण बनाए। अब त्यसै भएको हुनाले जसले वेदलाई महत्त्व दिएन, निन्दा गर्यो, त्यसलाई भनिन्छ नास्तिको वेद निन्दक। जसले वेदलाई निन्दा गर्छ त्यो वेदलाई निन्दा गर्ने मान्छे, वेदको तत्त्वको विश्लेषण गर्न नसक्ने मान्छे नास्तिक हुन्छ। र जसले वेद प्रशस्त मार्गमा आफूलाई गतिशील तुल्याउँछ त्यसलाई चाहिँ आस्तिक भनेर भनिन्छ। अब पूर्वमा धेरै दर्शनहरू छन्, ती दर्शनका शाखा उपशाखा केलाउँदै जाँदा थोरै धेरै दर्शनहरू छन्। त्यसमध्ये षट् दर्शन भनेर हामी यो साङ्ख्य दर्शन, योग दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, मीमांसा दर्शन र वेदान्त दर्शन, यिनीहरूलाई हामी षट् दर्शन भनेर लिन्छौँ। र यी वेद पथगामी भएका कारणले यिनीहरूलाई आस्तिक दर्शन भनेर भनिएको छ। आस्तिक दर्शन, आस्तिक हुने बित्तिकै फेरि ईश्वरीय सत्ताको विश्लेषण गर्ने र नगर्ने भन्ने कुरा पनि सँगसँगै जोडिँदो रहेछ। ईश्वर मान्दैन भन्ने कुरा होइन, तर त्यो ईश्वरीय सत्ता छ त्यतातिर आँखा चिम्लिएर अरूको कुरा गर्छ, त्यो आस्तिक हो। फेरि वेदान्त जस्तो चिजमा कसरी ईश्वरको कुरा भएन भन्ने प्रश्न पनि उठिरहन्छ। सरी, मीमांसा जस्तो दर्शनमा कसरी ईश्वरको कुरा भएन, तर उनीहरूले चाहिँ त्यो वेद विहित कुरामा जुन ईश्वरको कुरा छ, ईश्वरलाई छोडिदिएर अरू तत्त्वको विश्लेषण गरे। त्यसकारण यी पनि ईश्वरवादी र निरीश्वरवादी दर्शनका रूपमा विवेचित भएका देखिन्छन्। अब म तत्त्वमीमांसा भनेको के हो भन्छौँ। यहाँ मेरो शीर्षक देख्ने बित्तिकै मलाई माया गर्नुहुने धेरैजना यहाँ आउनुभएको छ, कतिजना यो हल विभाजन भएको कारण उपस्थित हुनुभएको छैन। यो शीर्षक देख्ने बित्तिकै मलाई गुरु सरले आउँदाखेरि मलाई अत्यन्तै गर्व लाग्छ, किनभने मलाई थाहा छ सूक्ष्म पठनको शैली गुरु सरमा कति छ भन्ने कुरा मलाई थाहा छ, प्रेम सरसँग छ, आइदिनु भएको छ। मैले एउटा यो नीति श्लोक, मैले यो ठ्याक्कै स्रोत चाहिँ भेटिनँ, तर मैले खोज्दा भेटेँ। अनि भेटेपछि मैले तत्त्वमीमांसा हरेक मैले अघि दृष्टि भनिसकेँ, यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिन, त्यही एउटा वस्तु जसले शिव भन्ने शैव मार्गीहरूले शिव भनिदिए, होइन हौ भनिदिए, कसले भन्दाखेरि वेदान्तीहरूले, उपनिषद मान्नेहरूले यो त ब्रह्म हो भने, फेरि बौद्ध मार्गीहरूले के भने यो बुद्ध हो, ज्ञान हो भने, कर्तेति नैयायिका, फेरि न्यायशास्त्रीहरूले चाहिँ के भने यो भनेको कर्ता हो। अनि त्यसै अर्यन नित्य त जैन शासन र त जैनहरूले चाहिँ के भने अरे भन्दाखेरि हामीलाई मोक्ष दिनेवाला त्यो अर्हन हो। अनि कर्मेति मीमांसका, मीमांसकहरू पनि के भन्छन् भन्दाखेरि त्यो तत्त्व भनेको कर्म हो। र वास्तवमै म पनि सोहम यो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि, जसले जसलाई उहाँलाई जे जे भनेर पुज्छ त्यसलाई ती हरिले कल्याण गरून् भनेर भन्दा भन्दै पनि घुमाएर हरिमार्गी भएको छ मान्छे चाहिँ। तर म पनि यति चाहिँ यो यसले चाहिँ के गर्छ भन्दाखेरि तत्त्वमीमांसा, कुन तत्त्वलाई महत्त्व दिने भन्ने कुरा चाहिँ यो श्लोकले सङ्केत गर्छ। कसैले ब्रह्म, कसैले कर्ता, कसैले कर्म हो। अब हामी यो तत्त्वमीमांसाका सन्दर्भमा तत्त्व भनेको पनि के हो त भन्दाखेरि सत्य भनेको के हो। अब यो दर्शनकै भित्र प्रवेश गर्दाखेरि चाहिँ हामी त्यताबाट गयौँ भनेदेखि तत्त्व भनेको त्यो हो भनेको, सत भनेको अस्तित्व हुनु, जसको अस्तित्व छ, असत भनेको जसको अस्तित्व छैन। सत भनेको हामी अघि भनिसक्यौँ प्रकृति के हो, जगत के हो, जीवन के हो, त्यही सतको बारेमा जसले हामी चाहिँ त्यहाँ चिन्तन गर्छौँ भनेदेखि त्यो सतको मीमांसामा केन्द्रित दर्शनको एउटा अध्ययन पद्धति नै के हो भन्दाखेरि तत्त्वमीमांसा हो। त्यसकारण तत्त्वलाई हामीले त्यति धेरै लामो भने नबुझ्दाखेरि पनि हुन्छ। मैले अघि पनि सन्दर्भ जोडिसकेँ, दृष्टि अनुसार सत पनि फरक हुन्छ। दृष्टि कसैले हाम्रै सोसाइटीमा, हाम्रै समुदायमा हेऱ्यौँ भने पनि हामीले केही चिजलाई सत्य मानिरहेका हुन्छौँ, त्यसरी पछि लागिरहेका हुन्छौँ। हामी केही चिजलाई सत्य मानिरहेका छौँ, त्यसैका पछि लागिरहेका छौँ। र मैले यही सन्दर्भमा यो तत्त्वको खोजी भनेको चाहिँ सच्चिदानन्द रूपाय, आज पुराण पुराण पनि जस्तो हुन्छ कि भन्ने मलाई डर लागिरहेछ, माफ गर्नु होला। तोलना सरले मलाई पण्डित भन्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, ल हेर्नुहोस्, सच्चित आनन्द के हो, यतिको मीमांसा नै के भन्न सकिन्छ भन्दाखेरि तत्त्वमीमांसा। सत भएका वस्तुहरू जसले जुन वस्तुलाई महत्त्व दिन्छ त्यही। अब भौतिकवादीहरूले सत केलाई मान्ने भन्दाखेरि भौतिक पदार्थलाई, होइन, सूर्यबाट एक टुक्रा झऱ्यो यहीँबाट सुरु हुन्छ, होइन। अब त्यही सत चाहिँ हाम्रो कसलाई मान्ने त भन्दाखेरि वेदान्तीहरूले परम ब्रह्म परमात्मा त्यसलाई सत भनेर मान्ने त्यो थियो। अब के अरे साङ्ख्यहरूले चाहिँ कसलाई मान्ने भन्दाखेरि अव्यक्त प्रकृति चाहिँ नै सबभन्दा सुरुमा थियो, त्रिगुणात्मिका प्रकृति, फेरि त्यतातिर सत हुने हुनाले जसले यो तत्त्वको विश्लेषण गर्छ त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि त्यो तत्त्व भन्छौँ। अब यस अन्तर्गत पदार्थ, ईश्वर, आत्मा, सृष्टि, जगत आदिको सत्ता सम्बन्धी मीमांसा गरिन्छ। अहिले यसलाई लगेर अनुसन्धानमा पनि जोडिएको छ। अनुसन्धानमा यो तेरो शीर्षक के हो भन्नुहुन्छ, मैले धेरैजनालाई भनिसकेँ, यो मेटाफिजिक्स भन्छु, अनि अन्टोलोजी क्या भन्छु, अनि अन्टोलोजीको बाउ पनि हो भन्छु, किनभने अहिले हाम्रो दर्शनशास्त्रलाई लगेर अनुसन्धानमा पद्धतिमा जोड्दाखेरि तेरो त्यो रियालिटी चाहिँ के हो, तेरो के अरे तेरो अनुसन्धानको मूल सत चाहिँ के हो, त्यो सत नै खोजिएको रहेछ, त्यो त्यहाँ लगेर जोड्ने गरिएको छ। हामी त्यहाँ पनि पढ्छौँ यो सन्दर्भलाई। अब मैले अघि पनि भने हाम्रो षड्दर्शनभित्र छवटा दर्शनहरू छन्, यिनीहरू चाहिँ आस्तिक दर्शन हुन् भनेर मैले अघि पनि सन्दर्भ जोडेँ। त्यसमा यो साङ्ख्य दर्शनको कुरा मैले यहाँ सबभन्दा पहिले साङ्ख्य दर्शनको कुरा राखेको छु। यो कपिल भनेका चाहिँ यो के अरे कर्दम र देवहूतिका पुत्र विष्णुका 24औं अवतारसम्म भनेर भनेको मैले भेटेँ। भनेको यो चाहिँ विष्णुकै अवतार भनेपछि अत्यन्तै ठुला चिन्तक। यिनीहरूको चिन्तन हेर्दा विचित्र लाग्छ। दर्शनभित्र प्रवेश नगर्दाखेरि नगर्दा हुँदो रहेछ, प्रवेश गरेर पढौँ पढौँ लाग्ने। एकजना 32 वर्ष बाँचेका रहेछन्, तिनले त संसार उल्टाइदिएका रहेछन्, छक्क लाग्यो। अब विष्णुको अवतार भनेपछि हामीले ऋषय मन्त्र द्रष्टा र भन्छौँ, यो जगतको सृष्टि प्रक्रियाको यो गतिशील प्रक्रियालाई यति सूक्ष्म रूपमा विवेचना गर्ने चेतना भनेको पक्कै पनि त्यो दैवी शक्ति प्राप्त प्राणीलाई हुनुपर्छ। तिनले यो साङ्ख्य दर्शनको प्रतिपादन गरे। अब साङ्ख्य दर्शनको प्रतिपादन गरे पनि ईश्वर कृष्ण भन्ने छन्, ती ईश्वर कृष्णको एउटा साङ्ख्यकारिका छ, मैले अघि पढ्न पाएको ग्रन्थ भनेको त्यही हो। त्यो ईश्वर कृष्णको साङ्ख्यकारिका छ, त्यो साङ्ख्यकारिकामा यो सृष्टिको विकास प्रक्रिया, फेरि हामी मान्छेको हो कि भन्ने भ्रम पनि परिरहन्छौँ त्यहाँ पढ्दाखेरि। अब यो सम्यक विशेष गरी यो ब्रह्माण्डको निर्माण कसरी भयो, प्रकृति तत्त्व भनेको के हो, पुरुष तत्त्व भनेको के हो, प्रकृति र पुरुषको योगबाट के के तत्त्वको विकास हुँदै आयो भन्ने कुरा हाम्रा बाह्य तत्त्वहरू अनि अन्तस्करणसँग सम्बन्धित तत्त्वहरूको विकास कसरी भयो भन्ने कुरा हामी साङ्ख्य दर्शनमा देख्न सक्छौँ। साङ्ख्य दर्शनले 25वटा तत्त्वको परिकल्पना गरेको छ। त्यो।